सहमति हुन्छ भने एकै चरणमा गर्ने गरी पनि जान सकिन्छ भन्ने कुरा हो।
नेकपा एमाले त अहिले त चुनावको पक्षमा छ, उहाँहरू त निर्धक्कका साथ चुनावमा जानु पर्थ्यो। अब यत्रो गठबन्धन छ कि उहाँहरूसँग त, उहाँहरू त बलियो हुनुहुन्छ नि त, अहिले त एक्लै हुनुहुन्न नि, सरकारमा उहाँहरू हुनुहुन्छ। अनि त्यसपछि यत्रो 5 दलीय गठबन्धन छ, उहाँहरू त यस्तो शक्तिशाली भएको बेला पनि यसरी चुनावदेखि भाग्नु भनेको त यो त के हो भने यो शक्ति कतै कमजोर त भइरहेको छैन।
73को दफा 3 र संविधानको धारा 225 यो जब बाजियो, त्यो बाजिएको सन्दर्भमा त सरकारले त्यसलाई मिलाउने व्यवस्थापन गर्ने भनेर भनिसक्यो।
25 हो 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 हो, त्यही हो। काङ्ग्रेस कुनै पनि चुनावमा डराउँदैन र भाग्दैन। हामी हारौँ तर देश जितोस् र संविधान जितोस्, हामी त्यही चाहन्छौँ। एउटा कुरा उहाँले अघि गठबन्धन यत्रो छ, जनता हामीलाई थाहा छ, यतिखेर चुनाव हुँदा हामी नै जित्छौँ, त्यसमा पनि विवाद छैन। हामीले राष्ट्रिय सभाको चुनावमै हेर्नु भएन, एकचोटि शेरबहादुर देउवाले सेन्ट्रल कमिटीको मिटिङ राखेर नाउँ प्रस्ताव गर्नुभयो, सबै सहमति गऱ्यो। त्यो बाहिर हुन्छ छलफलमा। यो प्रजातान्त्रिक पार्टीको सबभन्दा ठुलो विशेषता यही रहेछ। कृष्णी र गणेश मान्जी यो गिर्जाको तपाईँलाई थाहा छ, असाध्यै ठुलो झगडा भयो, बोलचाल बन्द भयो। उहाँहरू दुईवटा नेता गोदावरीमा गएर बस्नुभयो, के भित्र के गर्नुभयो कसैलाई थाहा छैन। गफ गरेर चिया खाएर आउनु। नेताहरूको गोप्य सहमति जस्ताको तस्तै कार्यान्वयन गर्ने भनेर हाम्रो सेन्ट्रल कमिटीले अनुमोदन गर्यो। गोप्य सहमति के थियो थाहा नभइकन अनुमोदन गर्यो क्या। पार्टी त्यस्तो हो तपाईँलाई भने।